निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, जनता जागेपछि कुनै पनि सत्ता र शक्तिको केही लाग्दैन भन्ने नजिर स्थापित भएको दिन हो 2063 वैशाख 11 गते, जुन दिन राजसंस्था विरुद्धको आन्दोलन उत्कर्षमा पुगेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनता सामु घुँडा टेकेका थिए। अर्थात् निरङ्कुशता लाद्न विघटन गरिएको संसद पुनर्स्थापना गर्दै जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरेका थिए। तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी र सडक आन्दोलन गरिरहेका 7 राजनीतिक दललाई जनताले दिएको साथको परिणाम थियो ज्ञानेन्द्र शाहको त्यो घोषणा। 2062 साल चैत 24 गतेदेखि 19 दिन चलेको जनआन्दोलनका क्रममा 25 जना शहीद भए। ज्यान बाजी राखेर जनताले लडाईँ लडेकै कारण व्यवस्था परिवर्तन सम्भव भयो। सङ्घर्षकै बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदैछ। संविधान सभाबाट संविधान निर्माण भएर नयाँ संरचना अनुसार निर्वाचन समेत सकिएको छ र 5 वर्षीय म्यान्डेट सहितको सरकार गठन भएको छ। तर पनि नागरिकले व्यवस्था बदलिएको अनुभूत गर्न नसकेको विषयमा केन्द्रित छ आजको पावर न्युज।
नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
2063 वैशाख 11 गते चरम महत्वाकांक्षा र लहरका भरमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले लिएको शासन सत्ता जनबलका अगाडि हार स्वीकार गर्दै जनतालाई नै फिर्ता गरेको दिन। त्यस यता हरेक वैशाख 11 गतेलाई लोकतन्त्र दिवस भनिन्छ। वसन्त विद्रोहको जगमा आएको लोकतन्त्रले व्यवस्था नै बदलेर मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्यो र मुलुक नयाँ संविधान हुँदै गणतन्त्र सुदृढीकरणको दिशामा छ। तत्कालीन विद्रोही माओवादी र संसदवादी 7 राजनीतिक दल बीचको 12 बुँदे सहमतिको जगमा चलेको 19 दिने शान्तिपूर्ण आन्दोलनले अन्तत 2061 साल माघ 19 गते राजकीय सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जनताको नासो जनतालाई नै फिर्ता गराउन बाध्य बनायो। तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा गरेपछि त्यही संसदले युगान्तकारी राजनैतिक परिवर्तनको अगुवाई गर्दा यतिबेला मुलुक संघीय संरचना मार्फत गणतन्त्र सुदृढीकरणको चरणमा छ। परिवर्तनको श्रृङ्खला 2063 जेठ 4 पुनर्स्थापित संसदद्वारा राजदरबारको अधिकार कटौती। 2064 चैत 28 पहिलो संविधान सभाको निर्वाचन। 2065 जेठ 15 संविधान सभाद्वारा गणतन्त्रको घोषणा। 2070 मङ्सिर 4 दोस्रो संविधान सभाको निर्वाचन। 2072 असोज 3 संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी। 2074 स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन। सार्वभौम र राजकीय सत्ता जनतामै स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवसको स्मरण गरिरहँदा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको संविधान कार्यान्वयनको चरणमा छ। यो राजनीतिक दृष्टिले मुख्य उपलब्धि हो, तर व्यवस्था परिवर्तनका संवाहक राजनीतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र गणतन्त्रको संस्थागत सुदृढीकरणमा पूर्ण चित्त बुझाउने ठाउँ छैन।
भनेर नेताहरू खोक्छन्। के पायौँ त हामीले आखिरी? हामीले त पुरानो व्यवस्था जस्तो राम्रो थियो, अहिले त त्यस्तो देखिँदैन। देश एकदम लुटतन्त्र, अब त्यस्तै खालको शासन भइरहेछ भनौँ न। देश लुटतन्त्रमा गइरहेछ, एकदम लुट्ने।
अब सबै भ्रष्टाचार व्याप्त भइरहेछ। अब यस्तोलाई पनि लोकतन्त्र भनिन्छ त? हामीले चाहेको लोकतन्त्र त यस्तो थिएन।
लोकतन्त्रको परिभाषामा के हुन्छ भने जनता सुखी हुनुपर्छ, जनताले आफ्नो अधिकार पाउनुपर्छ, जनताले न्याय पाउनुपर्छ, सबले आफ्नो मौलिक हकको अधिकार उपयोग गर्न पाउनुपर्छ, हरेक चिजको त्यो हो। तर त्यो कहाँ छ त? मेन त यहाँ भनेको छ कि जनतालाई अन्धो देशमा कानो राजा, जनतालाई भुलाएर आफू चाहिँ त्योलाई कसरी चाहिँ त्यसलाई लुट्नु भनौँ न, त्यसलाई लुटेर जग्गामा ठाउँमा बस्नु, त्यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको त त्यो जनतालाई त्याग दिने हो। आफू जुन नेता छ आफू चाहिँ भोकै बस्नु, आफू चाहिँ गुन्द्रुमा सुत्नु, तर जनता र देशलाई चाहिँ माथि उठाउनु। त यहाँ कहाँ छ लोकतन्त्र?
लोकतन्त्रको महसुस नेपाली जनताले चाहिँ मलाई त्यो थाहा भएन, तर इन्डिभिजुअली मैले आफ्नो भोगाएर मेरो अनुभवमा भन्दाखेरि चाहिँ साँच्चीकै अब त्यो हुने क्रममा छ कि भोलिको हुने दिनमा हुन्छ कि, तर जुन छ नि यो कुनै पनि तन्त्र भन्नुभन्दा पनि सबभन्दा पहिले रोजगारी हुनु पऱ्यो क्या। नेपाली जनता खाडी मुलुक गएर कति दिन आफ्नो जीवन धान्ने, कस्तो कस्तो अपराध घटनाहरू सुन्नुभएको छ, वैदेशिक रोजगार ल्याएको प्रब्लमहरू, यसले गर्दा यसको अभाव बाध्यता छ, देशमा रोजगारी छैन। सबभन्दा पहिले त हरेक क्षेत्रमा रोजगारी हुनु पऱ्यो क्या। यहाँको जनतालाई यहीँ होल्ड गर्न सक्नु पऱ्यो। यहाँ मैले कमाएर मेरो परिवारलाई मैले खुवाउन सक्नु पऱ्यो, सँगै बसेर मैले उहाँहरूको सबै सेवा गर्नु पऱ्यो। त्यसको त्यो चाहिँ एउटा हामी जस्तो सामान्य एउटा लघु मानवको चाहिँ रियल लोकतन्त्र भन्ने फिल हुन्छ।
13 वर्षको अवधिमा जुन गतिका साथ मुलुकको हर क्षेत्रमा गति लिनुपर्ने थियो त्यो नभए पनि संविधान कार्यान्वयनमा भएका निर्वाचनबाट आएको 3 तहको सरकार, गठबन्धन संस्कृतिको सुरुवात र स्पष्ट बहुमत सहितको स्थिर संघीय सरकारका कारण पछिल्लो समय भने जननिराशा सम्भव छ र हुन्छ भन्नेमा रूपान्तरण हुँदै गएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर जनअभिमतको कदर गर्न त खोजेको छ, तर लोकतान्त्रिक संस्कृति निर्माण र समानताको व्यवहार विकास गर्नेतर्फ उसको ध्यान गएको छैन।
संविधानमा कागजमा हुनुहुन्छ तपाईँ, कागजमा लोकतान्त्रिक व्यवस्थामा हुनुहुन्छ, सर्वोच्च अदालतका जजहरू पार्टीको उस क्याडरबाट तपाईँ ल्याउनुहुन्छ, निर्वाचन आयोगको अध्यक्ष प्रमुखलाई तपाईँ पार्टीको क्याडरबाट ल्याउनुहुन्छ, अनि अख्तियारले चाहिँ भ्रष्टाचार गर्नेहरूको बिचमा साना र ठुलाको बिचमा भेदभाव गर्छ। हामीले सुनेको धेरै भयो नि त, ठुला माछा र साना माछाको कुराहरू केही देख्नु भएको छ? त्यसमा यी कुराहरू जहाँ प्रतिशोध संसदले प्रतिशोधका आधारमा महाभियोग ल्याउँछ, त्यो व्यवस्थालाई प्रजातान्त्रिक भन्न मिल्दैन। र हामीले यो कुरा, यो व्यवस्थालाई, यो आचरणलाई प्रजातान्त्रिक भनिदियौँ भनेदेखि त्यसले अधिनायकवादलाई, त्यसले सर्वसत्तावादलाई स्थापित गर्न मद्दत पुर्याउँछ।
अहिलेको जुन हाम्रो लोकतन्त्र छ त्यो लोकतन्त्र चाहिँ त्यति धेरै अझै तपाईँको छ भने मतलब हामी जुन हिसाबले प्रतिनिधिमूलक भनेर ठान्छौँ त्यस्तो प्रतिनिधिमूलक हुन सकिरहेका छैन। त्यो प्रतिनिधिमूलक हुन नसक्नुको अर्थ भनेको त्यो भनेको तपाईँको छ भने सामान्य मान्छेहरूको प्रतिनिधित्व चाहिँ कमजोर हुँदै गएको छ र त्यसलाई तपाईँको छ भने सामान्य मान्छेहरूको प्रतिनिधित्वको नाममा अरू खालका मान्छेहरूको प्रतिनिधित्व अलिक बढ्दै गएको छ होइन। त्यसले गर्दाखेरि भन्नाले एउटा क्लास जन्मियो र त्यो क्लासले पकड गर्यो, अरू तल रहेका मान्छेहरूलाई तपाईँको चाहिँ राजनीतिमा पकड हुन सक्ने त्यो ठाउँ चाहिँ भएन। अधिकांश मानिसहरू जो तपाईँको चाहिँ 46 सालको आन्दोलन वा त्योभन्दा अगाडि 36को आन्दोलन लडेका थिए, 46को आन्दोलन लडे, त्यसपछि 62-63को आन्दोलन लडे, यो आन्दोलन लड्ने धेरै मान्छेहरू चाहिँ बाइपास भएका छन्, बाहिर परेका छन्। बाहिर पर्नुको कारण तपाईँको चाहिँ सामान्य जनताको प्रतिनिधित्व गर्ने कुरामा पार्टीहरूले लिएको नीति वा पार्टी बनाउने तरिका, पार्टी बन्ने तरिकाले भर पार्ने हो। त्यस कारणले गर्दाखेरि अलिक कमजोर देखिन्छ।
मुख्य राजनीतिक दलले लोकतन्त्र गणतन्त्रको सुदृढीकरणमा सहकार्य, लोकतान्त्रिक संस्कृति निर्माणमा अगुवाई, असन्तुष्ट पक्षको आवाज सम्बोधन, अन्तर्राष्ट्रिय सम्बन्धमा एकरूपता तथा समृद्धि र विकासको एजेन्डामा आधारभूत सहमति कायम गर्ने हो भने राजनैतिक संक्रमणको अन्त्यसँगै मुलुक नयाँ युगमा प्रवेश गर्नेछ। राजनीतिक स्वतन्त्रता सहित समतामूलक समाजको निर्माण नै लोकतन्त्र गणतन्त्रको मूल ध्येय थियो हो।
लोकतन्त्र स्थापनाको 13 वर्षमा 11वटा सरकार बन्यो। हिजो जसले लोकतन्त्रका लागि भएका आन्दोलनको मोर्चा कसेका थिए तिनीहरू नै आज सत्ता सञ्चालक छन् र विद्यमान सत्ताप्रति पनि नागरिकको आक्रोश बढ्दो छ।
व्यवस्था परिवर्तन त नेताहरूलाई पालै पालो सरकारमा पुर्याउने साधन जस्तो मात्रै भएको अनुभूत गरिरहेका छन् नागरिक र उनीहरू प्रश्न गरिरहेका छन्, हामीले व्यवस्था त बदल्यौँ, अब हाम्रो अवस्था चाहिँ कहिले बदलिन्छ? थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, 13औं लोकतन्त्र दिवसलाई केन्द्रमा राखेर चर्चा गरिरहेका छौँ। सार्वभौम र राजकीय सत्ता जनतामै स्थापित भएका दिनका रूपमा लोकतन्त्र दिवसको स्मरण गरिरहँदा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको भनिएको संविधान कार्यान्वयनको चरणमा छ। यो नै राजनीतिक दृष्टिले मुख्य उपलब्धि हो। तर व्यवस्था परिवर्तनका संवाहक राजनीतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र गणतन्त्रको संस्थागत सुदृढीकरणमा पूर्ण चित्त बुझाउने ठाउँ छैन। नेताहरूले लोकतन्त्रको मर्ममाथि नै प्रहार गरेको टिप्पणीमूलक सामग्री अबको क्रममा।
केही समयान्तरमा ठूला ठूला राजनैतिक घटना भएको इतिहास छ। हरेक राजनैतिक परिवर्तन जनताको बलमा मात्रै सम्भव भएको छ, तर जनताले प्रत्यक्ष परिवर्तनको अनुभूत गर्न सकिरहेका छैनन्। नेपालमा 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भई प्रजातान्त्रिक युगको थालनी भयो। 2007 साल फागुन 17 गते आन्तरिक शासन विधान 2007 घोषणा भयो। उक्त घोषणामा नवनिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्ने उल्लेख थियो। संविधान सभाद्वारा नेपाली जनताले आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भन्ने माग 2007 सालदेखि नै उठ्दै आएको हो। परिणामत अहिले संविधान सभाबाट संविधान पनि बन्यो, गणतन्त्र पनि आयो। हिजो सत्ता विरुद्ध आन्दोलन गर्नेहरू नै सरकारमा छन्, तर उनीहरूको काम आन्दोलनमा भनेको बेला जस्तो छैन।
लोकतन्त्रलाई वास्तविक त्यसको चाहिँ स्वरूपमा त्यसलाई चाहिँ उभ्याउँ। लोकतन्त्रको जुन मूल्य मान्यता हो, लोकतन्त्रका जुन आदर्श हुन्, लोकतन्त्रका जुन प्रक्रिया र पद्धति हुन्, यसलाई ठिकसँग हामीले उभ्याउन सक्यौँ भने त सबै कुरा व्यवस्थित रूपले चल्छ समाज।
2017 सालमा संसद विघटन गरी तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रको हत्या गर्दै पञ्चायती व्यवस्थाको थालनी गरे। 2019 साल पुस 1 गते पञ्चायती व्यवस्थामा आधारित संविधानको घोषणा भयो। राजा महेन्द्रले सुरु गरेको दलविहीन पञ्चायती व्यवस्थाको चौतर्फी विरोध भएपछि 2036 सालमा बहुदलीय व्यवस्थाको माग गर्दै राजनैतिक आन्दोलन चल्यो। 2037 साल वैशाख 20 गते नेपालमा बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायती व्यवस्था भन्नेमा जनमत संग्रह भयो। परिणामले बहुदलीय प्रजातन्त्रको सट्टा दलविहीन पञ्चायती व्यवस्थालाई नै निरन्तरता दिने पक्षमा जनताको मत देखायो, जुन नेपाली नागरिकको भावनामाथिको खेलबाड थियो। लोकतान्त्रिक मनमाथि नेताहरूले लडीबुडी गरे। अहिलेको स्थिति पनि करिब उस्तै हो।
अहिले मुलुकले जनताले पाएको अहिलेसम्मको राजनीतिक परिवर्तनको सबभन्दा ठुलो उपलब्धि यही नै हो। तर अब राजनीतिक रूपले अगाडि बढ्यो, उपलब्धिहरू बढे, त्यही अनुसार अब सामाजिक सांस्कृतिक रूपान्तरणहरू हुन बाँकी छ, आर्थिक र सामाजिक परिवर्तनहरू हुन बाँकी छ। जुन रूपले राजनीतिक परिवर्तन अगाडि बढेको छ त्यसलाई व्यवस्थित र संस्थागत गर्नका लागि त्यही रूपमा नै आर्थिक सामाजिक परिवर्तनलाई पनि अगाडि बढाउनुपर्छ।
2046 साल फागुन 7 देखि चैत्र 26 सम्म 30 वर्षे निरङ्कुश पञ्चायती तानाशाही शासनका विरुद्ध ऐतिहासिक जनआन्दोलन भयो। फलस्वरूप 2046 साल चैत्र 26 गते निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भई प्रजातन्त्रको पुनर्बहाली भयो र मुलुकमा संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको सुरुवात भयो। 2052 सालमा माओवादी नेतृत्वमा फागुन 1 गते जनयुद्ध सुरु भयो। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको वंशनाश भयो। त्यसपछि ज्ञानेन्द्र शाहले राज्य सम्हाले। 2062 साल मङ्सिर 5 गते नेपालका प्रमुख 5 राजनैतिक दल र तत्कालीन विद्रोही माओवादी बीच भारतको नयाँ दिल्लीमा 12 बुँदे सहमति भयो।
निरङ्कुश राजतन्त्रका विरुद्ध लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि देशभरिकै जनता सडकमा उत्रिए। 2062 साल चैत्र 24 देखि 2063 साल वैशाख 11 गतेसम्म जनआन्दोलन जारी रह्यो। यही दिन राजा ज्ञानेन्द्रले सार्वभौम सत्ता जनतामा रहेको घोषणा गरे। यसपछि संसद पुनर्स्थापना भयो। यही दिनलाई लोकतन्त्र दिवस भनेर मनाउन थालियो। तर भाषण र कागजमा मात्रै लोकतन्त्र आएको, व्यवहारमा नआएको टिप्पणी भइरहेको छ। जनआन्दोलनकै बलमा व्यवस्था बदलिएसँगै संविधान सभाबाट नयाँ संविधान जारी भएको छ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र भएको छ। तर सरकार र राजनैतिक दलले जनअपेक्षा अनुसार काम गरेका छैनन्। कतै अहिलेको राजनैतिक नेतृत्व पनि तानाशाही बन्ने त होइन भन्ने शङ्का बढिरहेको छ।
शब्दमा प्रजातन्त्र भनियोस् या लोकतन्त्र, नागरिकले चाहेको चाहिँ आफ्नै शासन व्यवस्था हो। पुरानो शासक हटाएर नयाँ शासक स्थापना गर्न आन्दोलन भएको थिएन। कोही व्यक्ति वा केन्द्रमा नै अधिकार केन्द्रीकृत गरेर लोकतन्त्रको भाषण गर्नु भद्दा मजाक सिवाय केही होइन। हिजो सत्ता विरुद्ध लडाईँ लडेकाहरू नै अहिले सत्ताधारी छन् र नयाँ सत्ता विरुद्ध पनि आवाज उठ्न थालेको छ। जनताका सामु कसैको केही लाग्दैन भन्ने बुझेको नेतृत्व लोकतान्त्रिक होस्, जनता यही चाहिरहेका छन्। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।